त्यो सहयोग हो। तर his excellency ambassador Randy Berry, महामहिम अमेरिकी राजदूत ऱ्यान्डी बेरीले एक टेलिभिजन अन्तर्वार्तामा स्पष्ट रूपमा के भन्नुभयो भने हामीले सहायता भन्दा ज्यादा लगानी गरेका हौँ। यसको मतलब के? लगानीको मतलब रिटर्न, जसलाई नेपालीमा प्रतिफल भनिन्छ। अनि लगानी गर्नुहुन्छ, सामान लगानी गर्नुहुन्छ, ब्याजसहित असुल्नुहुन्छ। भन्नाको मतलब उसले जुन ढङ्गले 50 करोड अमेरिकी डलर, जसको नेपाली रुपियाँ लगभग 59 अर्ब हुन्छ, त्यसमा पनि 18 अर्ब नेपालले खन खन गनेर आफ्नो राष्ट्रिय ढुकुटीबाट त्यहाँ लगानी गर्नुपर्ने अवस्था छ। र त्यसमा पनि त्यहाँ लगभग 10 अर्ब जति त भाते गोष्ठीमा, कार्यशालामा, मिडिया म्यानेजमेन्टमा खर्च हुन्छ। बाँकी पैसा यिनीहरूले विकास आदि इत्यादि भनेर इन्फ्रास्ट्रक्चरमा ट्रान्समिसन लाइन विस्तार गर्ने भनेर यिनीहरूले लगानी गर्दैछन्।
हजुर हजुर
मैले भन्न खोजेको कुरा के हो भने अब याद गर्नुहोला, त्यो लगानी गरे बापत उनीहरूले नेपालको सार्वभौम सत्तालाई आफ्नो मुठीको माखो बनाउने, भुर्र उड्ने मौरी होइन कि मुठीको झिँगा जस्तो बनाउने र नेपाललाई दीर्घकालीन रूपमा द्वन्द्वको परेड ग्राउन्ड बनाउने, चीनलाई घेरघार गर्ने, नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता विपरीत नेपालमा दुई महाशक्ति रूपी अमेरिका र चीनको साँढेको जुदाइमा नेपालीहरूको बाछाको मिचाइको नियति भोगाउने जुन ढङ्गको प्रयत्न हुँदैछ। यहाँ हेर्नुहोस्, एमसीसी आउन साथ चमत्कार हुन्छ, विकासको मूल फुट्छ, अनि त्यसपछि ख्याली पुलाउहरू खुवाइन्छ भन्ने टाइपको जुन हङ्गामा गरिएको छ, खास गरी घाँटीमा टाई बाँध्नेहरूले यो कुरा गरिरहेका छन्, पेडर बुद्धिजीवीहरू त्यस्ता खालका धन्दा सेठहरूले यो कुरा गरिरहेका छन्, टाई बाँध्नेहरूको कुरालाई गाई बाँध्नेहरूले अस्वीकार गरेका छन्। र हामी भन्न चाहन्छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको गुन्द्रुकको झोलमा नेपालीहरूले आफ्नो राष्ट्रिय स्वाभिमानलाई बन्धक राख्न सक्दैनन्। हामी त्यसको मोल तिर्न सक्दैनौँ। मिटर ब्याजमा मोल तिर्ने यो अभिशप्तता हामीलाई नदिनुहोस्। र तपाईँलाई एउटा सनसनीपूर्ण खुलासा गर्छु, मैले गोप्य कूटनीतिक च्यानलबाट बुझेसम्म यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 50 करोड युएस डलरको यो जुन अनुदान छ, यो शर्त सहितको इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको, एसिया प्रशान्त एसिया हिन्द रणनीतिसँग सालनाल जोडिएको र भारतीय अमेरिकी स्वार्थ अनुरूप एमसीसी नेपालमा आएको छ र यो अब ट्युनिसिया भन्ने एउटा देशमा फिर्ता जाँदैछ।
हजुर हजुर
यहाँबाट त्यो अनुदान फिर्ता जाँदैछ र हामी नेपालीको जगत कल्याण भलो हुँदैछ। र याद गर्नुहोला, त्यसपछि हाम्रो चीन जसलाई तपाईँले परिभाषित गर्दाखेरि महझै गुलियो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, sweeter than honey, deeper than ocean, higher than माउन्टेनको जुन ऐतिहासिक सम्बन्ध छ, चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI अन्तर्गत नेपाललाई 1 खरब नेपाली रुपियाँ निःशुल्क अनुदान दिँदैछ, बिना शर्त, without any condition and pre condition उसले सहयोग दिँदैछ र यो हाम्रो लागि सुखद हुनेछ र फलिफापपूर्ण पनि रहनेछ।
हजुर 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 पुण्यजी, यो जुन फतिमा यो चेली नेपालको भनेर पनि केही मिडियाहरूले हालिराखेका छन्, यी कहाँ के हुने या अमेरिका कि अन्य राष्ट्र कहाँ जन्मेकी हुने, को हुने यिनी?
हजुर, अब कच्चा ज्ञानको पण्डितहरूले पण्डित्याइ गरेछन्, वास्तव यथार्थ त्यस्तो होइन। मैले बुझेसम्म उनको 3 पुस्ते कुण्डली पनि म तपाईँलाई बताइदिन चाहन्छु।
हजुर
उनी नेटिभ अमेरिकन होइनन्, अर्थात् मेड इन अमेरिका छविको उनका पिता पुर्खा अथवा 10 पुस्तादेखि अमेरिकामा थिएनन्। उनको हाउभाउ कटाक्ष हेर्दा नेपाली वा इन्डियन जस्तो देखिन्छन्। सही कुरा पनि त्यही हो, उनी इन्डियन मूलकी अमेरिकन हुन्।
हजुर
जस्तो कि उनको अब कतिपय अजासु अति जान्ने सुन्ने डेढ कली लाल बुचक्कडहरूले त के भनिदियो भने कोरोना भाइरस खारेज गर भन्ने एउटा अल्पबुद्धि अथवा दुर्बुद्धि प्रदर्शन गर्नेहरूले त यो बिचमा के भन्न भ्यायो भने ओहो हो कस्ती टाठी टाठी केटी रहेछ त्यो फतिमा सुनार, सुमार होइन सुनार रे, नेपालबाट डिबी पढ्न गएछ, उता पढ लेखेर आइछे, ठुलो पदमा पुगिछे, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई मुन्द्रेको कमेडी क्लब भन्ठान्नेहरूले त्यसो भनेछन् क्या। अनि त्यहाँ पढेर लेखेर ठुलो पदमा अब एमसिसीको अन्तर्राष्ट्रिय उपाध्यक्ष बनेर नेपाललाई घेरघार गर्न आइछे भनेर पनि भने। तर यथार्थ त्यस्तो होइन। उनको बुवा र आमा अमेरिका गए, त्यहाँ उनीहरू काम गर्दै थिए। फतिमा सुमार मुस्लिम पनि हुन् र उनी त्यही जन्मिन्,
उनको आमा बुबा चाहिँ कहाँ, कुन देशको, नेपालको या पाकिस्तानको या भारतको?
होइन भारतको, भारतीय मूलको। त्यही भएर त उनले नेपाललाई इन्डो वेस्ट यानि कि भारत पश्चिमा, इन्डो अमेरिकन यानि कि भारत अमेरिकी आँखाबाट हेर्छिन् र नेपालमा at any cost at any rate Millennium Challenge Corporation खाए खा नखाए घिच सहीमा थोपर्न खोजिरहेकी छिन्। तपाईँलाई थाहा छ एमसिसी नेपालको कानुनभन्दा माथि, नेपालको संविधानभन्दा शक्तिशाली र एक हिसाबले भन्नुपर्दा यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको र त्यति मात्रै होइन, नेपालको एडिटर जनरल अर्थात् महालेखा परीक्षक कार्यालयले यसको लेखा परीक्षण गर्ने सुविधा नपाएको र त्यसपछि योजनाहरू हामीले छनौट गरेर मात्रै नहुने, भारतलाई चित्त बुझाउनु पर्ने। के हामी भारतका दासानुदास, हनुमान दास, चरण दास हौँ? जतिखेर उनीहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेका थिए त्यतिखेर हामी स्वतन्त्रतापूर्वक विश्व मञ्चमा आफ्नो एकदमै राम्रो अस्तित्व प्रदर्शन गरिरहेका थियौँ।
हजुर
अङ्ग्रेजका गुलामहरूले हामीलाई स्वतन्त्रताको ट्युसन पढाउने कोसिस नगरून् र भारत नेपालको कुनै ठुल्दाई होइन, हामी इक्वि प्रक्सिमिटीमा विश्वास गर्छौँ।
हजुर
भारत र चीन बीचमा समसामिप्यताको नीति अपनाउँछौँ। हामी क्लाइन्ट स्टेट पनि होइनौँ, सेटेलाइट स्टेट पनि होइनौँ, हामी स्यान्डविच पनि बन्न चाहँदैनौँ दुई महाशक्तिको बीचमा।
हजुर
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, नेपालको इन्टेलेक्चुअल प्रपर्टी जसलाई बौद्धिक सम्पत्ति भनिन्छ त्यसमाथि नेपालको पूर्ण स्वामित्व नरहने जुन यो एमसिसी छ, यसको भित्री उद्देश्य भनेको नेपालमा अथाह अपरम्पार प्योर ड्रिङ्किङ वाटर, शुद्ध पानीको ठुलो स्रोत छ, त्यो भण्डार कब्जा गर्ने, युरेनियममा आँखा गाड्ने यो उद्देश्यका साथ चाइनालाई घेरघार गर्ने गरी अहिले अमेरिका नेपालमा आउन खोजिरहेको छ। द्वन्द्व, तनाव, युद्ध तत्काल हुन्छ मैले भनिरहेको छैन, यो स्लो पोइजन हो। त्यसकारण तपाईँले पाउनुभयो भने, खान पाउनुभयो भने कप्प नखानुहोस्, त्यो विषलड्डु हुन्छ।
हाम्रो हजुर
बस्न पाउनुभयो भने थ्याच्च नबस्नुहोस्, त्यसमा काटी किरा हुन सक्छ।
हुन सक्छ।
बोल्न पाउनुभयो भने प्याच्च नबोल्नुहोस्, तपाईँले बोलेको दुर्वचनले तपाईँलाई मिठाई होइन कुटाई खुवाउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध हामीले शिरमा कात्रो बाँधिसक्यौँ। हामी जननेता कमरेड मदन भण्डारीको प्रेरणाले अगाडि बढेका देशभक्तहरू झुक्दैनौँ, झुक्दैनौँ। नो एमसिसी, घातक बुँदासहितको एमसिसी भनेको दारा नङ्ग्रा सहितको बाघ वा विष सहितको राजगोमन सरह हो। हामीले एमसिसीलाई इन्कार गरिसक्यो। गो ब्याक फतिमा सुमार भन्दा यही पुण्य गौतम 5 दिनसम्म हिरासतमा अनसन बस्नु पर्यो। छैटौँ दिन विभिन्न आदरणीय जनसमुदायहरू अनि त्यसपछि सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको उहाँको वास्तवमा फोनको कारणले म मुक्त भएँ। मलाई एक वर्षसम्म थुन्ने उनीहरूको योजना रहेछ, तर मेरो ओठमा सुपर ग्लु टाँसिँदैन, ओठमा भोटे ताल्चा ठोकिँदैन, यी आवाजहरू घाँटीमा रोकिने छैनन्। एमसिसी मुर्दाबाद, घातक एमसिसी खारेज गर, यही भन्न चाहन्छु।
अहिले तपाईँको हाम्रो अमेरिकाबाट एउटा चेली, जुनसुकै राष्ट्रको हुन्, एउटा चेली पठाए र हाम्रा नेपाली हाम्रा नेता प्रधानमन्त्री मन्त्रीहरू कसैलाई चाहिँ तपाईँको चाहिँ शरण, एउटा राम्रो चेली आएपछि शरण पर्छन् नेपाली नेताहरू भनेर त्यो पठाइएको हो अमेरिकाबाट।
हजुर, यस्तो हामी नेपालीहरूको स्वभाव र चरित्र कस्तो छ भने हामी वसुधैव कुटुम्बकममा विश्वास गर्छौँ, अतिथि देवो भव भन्छौँ, कसैलाई पनि हामी अपमान गर्दैनौँ। तर यसको मतलब यो होइन कि हामीले तपाईँलाई सम्मान दिँदा दिँदै तपाईँले ढाडमा टेक्नुहोस् र टाउकोमा ड्याम ड्याम हान्नुहोस्, यो हुन सक्दैन। फतिमा सुमारमा हामीले के भनेका थियौँ भने तपाईँ अनवान्टेड पाहुनाको रूपमा जसरी पहिला मनोज मुकुन्द नरवाणे भन्ने एउटा कुख्यात सेनापतिले नेपाल भिजिट गरेका थिए भारतबाट, त्यसै गरी तपाईँ आउनुभएको छ, आफ्नै देश जानुहोस्, तिजको लहर आयो भरिलाई भन्दै छमछम नाचिरहेका चेलीहरूको तिजलाई डिस्टर्ब नगरिदिनु होला कृपया। जानुहोस्, तपाईँ सेल्फी खिच्न जानुहोस्, ओलाङचुङ्गला जानुहोस्, नाम्चे बजार जानुहोस्, वाउ how wonderful country भन्नुहोस्, किचिक किचिक सेल्फी खिच्नुहोस्, लुम्बिनी जानुहोस्, तपाईँलाई स्वागत गरिहाल्छन्। तर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमा दखल अन्दाजी गर्ने गरी तपाईँ नेपाल नआउनुहोस्, किनभने देशभक्तहरूले भीष्म प्रतिज्ञा गरिसकेका छन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा जननेता कमरेड मदन भण्डारी, पुष्पलाल, मनमोहन अधिकारी र बीपीका पनि अधुरा सपनाहरूको वारिसी बनेर पृथ्वीनारायण शाहको दिव्य ज्ञानलाई हामीले आत्मसात गरेर अगाडि बढिरहेका छौँ। यो देशको विकास र समृद्धिको निम्ति हामी मरिमेटेर अगाडि लाग्नेछौँ, हातमा हात काँधमा काँध मिलाउनेछौँ।
अहिले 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 पुण्यजी, हाम्रो सम्माननीय शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्षले पनि समर्थन गर्नुभएको छ, प्रचण्डज्यूले पनि समर्थन गर्नुभएको छ।
हजुर, हजुर,
विभिन्न पार्टी, 5 पार्टीले समर्थन गरेको प्रधानमन्त्रीले एमसिसी यदि पारित भएन भने म नेपालमा बस्दिनँ भन्नुभएको छ। के भन्नुहुन्छ यस विषयमा?
जानुस्, कहाँ जान चाहनुहुन्छ? अमेरिका, युरोप, ससुराली घर, मामा घर, जहाँ जान चाहनुहुन्छ जानुस्, तर जस्ताको तस्तै एमसिसी पास हुँदैन। तपाईँ गएर के फरक पर्छ? या तपाईँलाई थाहा छ, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ, दिन गए रात आउँछ, रात गए दिन आउँछ। त्यस कारणले गर्दाखेरि राजा मरेर राज्य अड्किँदैन भन्ने उखान नेपालमा छँदैछ।
हजुर छ।
त्यसकारण तपाईँ शेरबहादुरजी स्यालबहादुर भए पनि नेपाली जनतालाई केही फरक पर्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि शेरबहादुरज्यू, तपाईँलाई एउटा दुर्लभ अवसर आएको छ, आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नुहोला। कृपया तपाईँ चुपचाप बसिदिनु होला। यो घातक मुद्दा सहितको एमसिसी टेबुल नगर्नको निम्ति हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले पुरै तयारी गर्नुभएको छ र यो कुनै पनि हालतमा अग्निप्रसाद सापकोटाजीले टेबुल गर्नुहुन्न र यो हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस भन्ने टाइपले यो सिद्धिँदैछ। माछा आयो माछा आयो भ्यागुता। त्यसैले आत्मविश्वासका साथ म पुण्य गौतमले भन्न सक्छु, तपाईँलाई थाहा छ नि, माइक पोम्पियो जो त्यहाँको स्टेट सेक्रेटरी हुनुहुन्थ्यो स्टेट डिपार्टमेन्टको, उहाँले स्पष्ट रूपमा इन्डो पेसिफिक स्ट्राटेजी छ यसको साललाल आन्ध्रा गाँसिएको कुरो गर्नुभयो। आज कमेडी च्याम्पियनको फाइनल। ल अब म तपाईँलाई भन्दैछु, यो भिडियो सायद लाइभमा पनि गइरहेको छ, एकछिनपछि तपाईँले हालिदिनु होला, हाल्नुहुन्छ।
हजुर हजुर हजुर
भरत मणिजी, सन्तोष र विकी बाबु तीनजना फाइनल राउन्डमा हुनुहुन्छ। जनताको भोटिङ भइसकेको छ।
हजुर।
म पनि रातिको 10 बजे खस्याङ र फस्याङ गर्दै 10 जनाको जम्बोरी टिम लिएर त्यहाँ पुग्दैछु पत्रकार मित्रहरूको। आज एमसिसीको विषयमा त्यहाँ फाइनल भिडिरहेका तीनजना भरत मणिजी, विकी बाबु अथवा सन्तोषजीले केही भन्नै पर्छ। के हो त मिलेनियम च्यालेन्ज कर्पोरेसन? कलाकारको आँखाबाट के देखिन्छ? सन्तोष पन्तज्यू, मनोज गजरेलज्यू, बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरू पनि बोल्नुपर्छ। तपाईँहरू जस्ता स्वनामधन्य कलाकार नबोलेर को बोल्ने? मैले पनि बोल्नेछु।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद पुण्य।
म तपाईँको यो मिडियालाई हृदय खोलेर धन्यवाद दिँदै तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्। तपाईँको पनि शुभेच्छा व्यक्त गर्दै तपाईँको मिडिया कहिले पनि जालन्धर होइन, महादेवको स्वरूप धारण गरेको मिडिया हो। यसले जालन्धर बनेर पार्वतीको छल किमर्थ गर्दैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा तपाईँहरूले आवाज घनीभूत गर्नुभएको छ। तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्दै म पनि अब आफ्नो काममा।